अब सीसीटीभी क्यामेरा जुन जडान भएको छ, त्यो सीसीटीभी क्यामेरा जडान भइसके पश्चात त्यस्ता खालका क्रियाकलापहरू भएनन् भन्ने छ, भन्नुहोस् न।
हजुर हजुर, त्यो सीसीटीभीमा नदेखेको हो। अस्ति पनि हजुरहरूले हेर्नुभयो, जब मा प्रकट हुँदाखेरि हजुरहरूको भिडियो पनि गायब भएको कुरा छ नि, भिडियो पनि गायब भएर भिडियो खिच्दाखेरि त्रिशूल हान्न खोज्नु भएको हो कि होइन माले, त्यस कारणले गर्दामा नदेखिएको हो।
हो।
र एउटा कुरा के भन्नुहुन्छ नि माले, देवी माले, पार्वती माले, मलाई देखाउनु हुँदैन, मिडियामा मलाई देखाउनु हुँदैन, अनिष्ट हुन्छ, किनभने मेरो दर्शन गर्न स्वयं मेरै मन्दिरमा आउनु पर्यो। बुझ्नुभयो नि, कुरा त्यो हो कि हामी जस्तो माता धामी उहाँ होइन, उहाँको छोरी साथसाथ देवी के अरे प्रकट भएरै जन्मेको हो, देवीकै पार्वती माले नै उहाँ जन्म दिनुभएको हो कि अवतार के। धरतीमा धेरै पापहरू भयो होइन, नष्ट गर्नको लागि सत्य अग्नि देवी रूपमा प्रकट भएर धरतीमा स्वयं धरतीकै भगवान भएर आउनुभएको उहाँ चाहिँ। शान्ति पूजाहरू गरिदिएको गर्दैछु, दिन प्रतिदिन घट्दै जाने हो नि त सर, एकै दिनमा त हुँदैन, विधि हुन्छ पूजाको पनि होइन,
अब यो शान्त भइसकेपछि र तपाईँले भन्नुभएको छ नि जस्तो हामीले चाहिँ देवी देवताको प्रवेश गराउँछौँ यो घरभित्र भन्नुभएको छ, त्यो भइसकेपछि के हुन्छ?
गराउँछौँ। नराम्रो आत्मालाई त्यो भएपछि राम्रो हुन्छ, आग लागि हुँदैन होइन। पछि पछि अब भक्तजनहरू पनि आउनुहुन्छ दर्शनको लागि, स्वयं के अरे पार्वती माको अवतार अग्नि, पार्वती माको अवतार सत्य अग्नि देवीको दर्शन गर्न आउनु।
त्यही पनि त सीसीटीभी क्यामेरा राखिसकेपछि रोकियो होइन। यहाँ चाहिँ धेरैको टिप्पणी के छ भन्दाखेरि माता झाँक्री ल्याउनु भन्दा त सीसीटीभी क्यामेरा पहिल्यैदेखि जडान गरिदिएको भए यो सबै रोकिन्थ्यो भन्ने छ।
त्यो होइन, यदि मैले शान्ति पूजा नगरिदिएको भए यो रोकिने थिएन, अनिष्टै हुन्थ्यो। अब नराम्रो कुराहरू अब जुन के जुठो काठो गर्नुहुन्न मेरो ध्यानमा आयो, त्यो पनि गर्नु भएन। यो घरमा माछा मासु पकाउनु भएन होइन, त्यो पनि गर्नु भएन। यदि हामी नआएर मैले अब नहेरेको भए त यो घरमा सबै हुन्थ्यो नि त, मासु नि पाक्थ्यो होला, सबै हुन्थ्यो होला। त्यस कारणले गर्दामा यो चाहिँ सीसीटीभीले रोकेको होइन, नदेखिएको सीसीटीभीमा क्यामेरामा कैद झट्ट हुँदैन देवी देवताको रूपहरू।
सीसीटिभी।
सीसीटीभीमा कैद हुँदैन।
अदृश्य शक्ति क्यामेरामा कैद हुँदै हुँदैन।
सर, त्यसो भए त्यो हटायो भनेपछि देखिन्छ त, हुन्छ त भन्नु।
यो सीसीटीभी क्यामेरा फेरि हटायो भने फेरि देखिन्छ यो
अब सीसीटीभी क्यामेरा फेरि हटाए पनि देखिन सक्छ, आजै हटायो भने चाहिँ देखिन सक्छ, तर भोलि मैले शान्ति पूजा लाएर मैले हटाइसकेपछि चाहिँ नराम्रो त्यो आग लागि हुँदैन। स्वयं मा पार्वतीलाई, पार्वतीको अवतार सत्य अग्नि देवीलाई हामीले थान, एउटा मन्दिर थान बनाइदिने हो, प्रकट गराउने उहाँलाई भोलि धेरै बेहुली जस्तै सजाउनु पर्छ भोलि उहाँलाई।
उहाँलाई नै।
हजुर, पार्वती माको अवतार बेहुली जस्तो सजाएर हामीले राख्नुपर्छ।
यो काठमाडौँमा पनि उहाँको जेठी श्रीमतीबाट जन्मिएका छोरा, जेठो छोराको भनौँ न डेरामै आग लागि 3 दिनदेखि निरन्तर भयो भन्ने छ।
हजुर हजुर,
यहाँ बन्द भइसके पश्चात
काठमाडौँमा उहाँको हजुर हजुर, त्यो पनि यतातिर अब शान्ति थिएन, अब लाग्दैन। अब यताबाट हामीले शान्ति पूजा गऱ्यौँ, घरमै सबै राम्रो हुन्छ कि, किनभने देवी देवताको बास भएको घर र देवीको जन्म भएको घर हो नि त यो त।
यी सबै तपाईँले बोलेका कुराहरू क्यामेरामा कैद छन्, एउटा क्यामेरामा होइन।
हजुर हजुर हजुर
यहाँ धेरैजना मिडियाकर्मीहरू आउनु भएको छ।
हजुर हजुर हजुर
यो कुरा तपाईँले बोलेका कुरा यदि भोलिको दिनमा असत्य ठहर भयो भने के गर्ने?
हजुर, यो कुरा मैले बोलेका कुरा सत्य नै हो, सत्य तथ्य नै हो। यदि गलत भयो भने यो कुरा म यो लुद्राक्षे माला, यो सबै मेरो सम्पत्तिहरू बच्चा बच्चा बुढो छोडेर म जान्छु इन्डियातिर, देश छोड्छु म, देश छोड्छु म। अझै पनि कोही धामी झाँक्री माताहरूले अब अर्कै कुरा गर्नुहुन्छ भने जति पनि ल्याउनुहोस् भनेकै छु मैले, हेर्नुहोस्। तर मेरो सत्य यही नै हो, मेरो र यो घरको सत्य यही नै हो। हेर्नुहोस्, मेरो भन्दिनँ, यो घरको सत्य र मैले बोलेका कुरा सत्य हो। हेर्नुहोस्, झुटो बोलेर कसैले यस्तो गर्दै गर्दैन। आगो लगाउने कुरा चाहिँ कस्तो रहेछ भने त्यो जलेर मरेको स्त्री धेरै वर्ष पहिला भन्थेँ नि मैले, अस्ति भने त्यो स्त्रीको आत्मालाई चाहिँ नराम्रो आत्माले वशीकरण गरेर, नराम्रो कालले आत्माले वश गरेर यो घरमा हजुर हजुर धेरै आत्माहरू खेलाइएको छ, छरेको छ यो घरमा, किनभने देवी देवतालाई आउन नदिएको, रोकेको।
बसमा गरेर बसमा गर्यो।
यो 33 कोटी देवीको बास देवी थान हुने यो देवता थान हो होइन। त्यसैले गर्दामा अग्निबाण चाहिँ त्यो आत्माले, नराम्रो आत्माले चाहिँ त्यो अग्निमा जलेर मरेको स्त्री आत्मालाई वश गरेर अनि के के पूजाआजा बुझाउँछ उनीहरूले, अनि छरिदिएको बाण, अग्निबाण।
त्यसो भए त्यो कपडामा आगो लगाउने कुरा कुनै आत्मा प्रवेश गरेर गर्यो कि भन्ने शङ्का पनि त होला नि।
त्यो चाहिँ होइन, त्यो चाहिँ मान्छेले लाउनु पर्दैन। हेर्नुहोस्, त्यो चाहिँ मान्छेले लाउनु पर्दैन। जब उनीहरूले के अरे वश गरेर आत्मालाई, त्यो जलेर मृत आत्मालाई वश गरेर उनीहरूले के अरे पूजाआजा गरेर मन्त्रले नै पठाउने कुरा हुन्छ।
अटोमेटिक लागेको देखिराख्नु भएको छ नि,
मन्त्रले नै पठाएको हो, मन्त्रले
अटोमेटिक।
अटोमेटिक लागेको समाजले देखिराख्नु।
नै पठाएको हो, त्यो कोही मान्छे व्यक्तिले लगाएको होइन।
लेख्ने जस्तो कि अब लेख्ने कुरामा त ल ठिक छ,
अब यो
एकछिन।
अब पढे लेखेकोले चाहिँ लेखे भन्ने कुराहरू भयो।
कुनै कुरामा कसैलाई प्रयोग गर्न पर्दैन, मन्त्रको काम हुन्छ त्यो। किनभने आत्मालाई त्यो जली मरेको आत्मालाई के अरे बहस गरेको नराम्रो आत्माहरूले नै अग्निबार छोडिदिएको हो।
बोल्न दिनु न।
साथ साथ सत्य अग्निदेवी जन्मिनु भएको हो।
हजुर,
यो ठाउँमा जन्मेको नि अन्त जन्मेर यहाँ ल्याएको देखाउँछ मेरो ध्यानमा। यहाँ पार्वतीमा स्वयं 33 कोटी देवी देवता भोले बाबा सबैको कृपाले उहाँलाई यहाँ यो ठाउँमा लिएर राखिएको हो। र अर्को कुरा, शक्तिशाली देवी थान मन्दिरहरू के अरे उत्पन्न हुँदाखेरि पहिलोचोटि प्रकट भनौँ न हुँदाखेरि यस्ता घटनाहरू नघट्ने कुरा छैन, घट्छ नै। किनभने उहाँहरूलाई त दर्शन गर्ने मान्छे त आउनु पर्यो नि।
मोबाइल तात्तिएको छ,
सत्य नै हो यो। अग्नि जल, अग्निको सानो जलधारा पनि खस्छ पछि यहाँ केही टाइम लाग्ला होइन।
अब यो शङ्काको विषय भयो कि फेरि पुनः त हेर्नुहोस् है, शङ्काको विषय के भयो भन्दाखेरि ल ठिक छ, नराम्रो शक्ति कसैको शरीरमा प्रवेश गरेर लेख्यो भन्ने कुरा गर्नुभयो नि।
हजुर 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 हजुर।
अब यो आगो लगाउने कुरा फेरि अटोमेटिक आगो लाग्छ भन्दाखेरि त अलिकति
अग्निबाण छोडिदिएपछि लाग्छ, एउटा मन्त्रले गर्न सक्छ नि त। देवी देवताको मन्त्र हुन्छ भने नराम्रो आत्माहरूको पनि त मन्त्र त हुन्छ नि त होइन। उनीहरूको छुट्टै खालको हुन्छ, हाम्रो छुट्टै खालको हुन्छ। त्यो सबै छल हो।
अब
अब मलाई मेरो ध्यानमा मागेर ल्याएको कुराहरू माले स्वीकार गरेको अस्ति देख्नु भएको थियो हजुरहरूले।
यो तिलहरी चाहियो भनेको छ, कसले मागे होला भन्नु न?
ए तिल्लरी चाहियो भनेको त्यो आत्माको छल हो।
कसरी छल गर्यो त?
किनभने त्यो भित्तामा यदि देवी देवताले लेख्नु भएको भए सबै मेरो के अरे त्यो देवी पार्वती माले लेख्नु भएको भए, पार्वती माको अवतार उहाँले लेख्नु भएको भए, सत्यदेवीले लेख्नु भएको भए चाहिँ के हुन्थ्यो भने
त्यो तिलहरी कसरी माग गर्यो, कसले माग गर्यो?
ए तिल्लरी माग्ने कुरा चाहिँ छल हो। जस्तै मलाई पशुपतिको जल भन्नुभयो, तिनी लेखिएन हेर्नु, जुन राम्रो राम्रो कुरा सौभाग्यको सामान भन्नुभयो त्यो पनि लेखिएन हेर्नु, छेकेको क्या त्यो।
यो देवीलाई चाहिएको हो तिलहरी,
हजुर हजुर, देवीलाई चाहिएको होइन, त्यो छल हो।
छल हो।
किनभने मलाई भन्नुभयो जल पशुपतिको ल्याउनु, सौभाग्यको सामान ल्याउनु, रातो साडी रातो कपडा मलाई ल्याइदिनु भन्नुभएको थियो। अब रातो कपडा मैले लिएर आएन, आफूसँग पनि पैसा थिएन सर, उतै भए पनि हुन्छ उहाँहरूलाई नै भन्नुभयो होइन। सबै जुन जुन चाहिने कुरा केही पनि त्यहाँ देखाएन, सिर्फ एउटा भगवान्को शक्तिले एउटा त्रिशूल र डमरू चाहिँ मलाई देखाइदिनु भयो। त्यहाँबाट मलाई हेर्न पनि एकदम सजिलो सहज भयो। स्वयं भोले बाबाको चेली हो हामी पनि होइन। त्यस कारणले गर्दामा चाहिँ त्यो छलेको तिल्लरीहरू तिनी भनेको यस्तो।
किन छल्यो त, कसरी छल भयो त्यो भन्नु न।
अब नराम्रो आत्माले देवी देवता आउनलाई रोकेको छ, त्यस कारणले गर्दामा छलेको हो, छलवा नै हो त्यो। अरूलाई पनि सोध्नुहोस्, अरू कोही अब भगवान्को चेला चेलीहरूलाई ल्याएर पनि सोध्नुहोस् होइन।
यो घरको सुख शान्ति हनन गर्नको लागि जस्तो।
अब यो प्रश्न चाहिँ भयो कि एउटा कुरा चाहिँ प्रश्न के भयो भन्दाखेरि यो भित्तामा लेखेको चाहिँ नराम्रो आत्मा कसैमाथि प्रवेश गरेर लेखेको भन्ने प्रश्न भयो।
हजुर हो सत्य नै हो। अब देवी देवता भित्राउनु पर्छ यो घरमा, देवी थानै हुन्छ अनि एकदम शक्तिशाली देवी मन्दिर हुन्छ, अग्नि सत्य अग्निदेवी मन्दिर हुन्छ। तर पहिला गणेश भगवान्को पूजा गर्नुपर्छ अनि भोले बाबाको 33 कोटी देवी देवता हुनुहुन्छ, राख्नुपर्ने हुन्छ। र अर्को कुरा उहाँ मालाई नै मैले अहिले फेरि प्रकट गराएर अनि माले नै कतिवटा देवी देवता उहाँले चुन्नुहुन्छ, उहाँहरूलाई नै एउटा मन्दिर थापना जस्तो गरेर जानुपर्छ भन्ने फेरि मलाई ध्यानमा आयो। अस्ति पनि मैले भनेको थिएँ देवी देवता भएको ठाउँ हो।
अब एउटा विषयवस्तु भने एउटा चाहिँ
हजुर
मोबाइल फुट्न लाग्यो त।
नराम्रो शक्ति कसैको शरीरमाथि प्रवेश गरेर त्यो लेख्न लगाइयो, यो कुरा चाहिँ तपाईँले नै भन्नुभएको छ।
हजुर हजुर हजुर, सत्य नै हो। हजुर,
अब तपाईँले चाहिँ प्रत्यक्ष रूपमा कसरी अब भगवान्सँग कुराकानी गर्नुहुन्छ होइन?
भगवान्लाई मैले जाप्छु, मन्त्र जापेर बोलाउँछु भगवान्लाई।
अब त्यो तपाईँलाई भगवान्ले के भन्नुभयो त्यो हामीलाई थाहा छैन, जानकारी छैन।
भगवान्ले त्यही नै भन्नुभयो, त्यही छलेको।
तर फेरि आगो लागेको कुरा चाहिँ अन्यलमै रह्यो कि आगो लागेको कुरा चाहिँ कसले लगायो अथवा त्यो पनि कसैको शरीरमा प्रवेश गरेर लगाइयो कि भन्ने कुरा चाहिँ प्रश्न भएन,
त्यो आगो चाहिँ प्रवेश गरेर लगाएको होइन, मैले देखेँ।
लगाएको होइन।
हजुर, आगो चाहिँ प्रवेश गरेर लगाएको होइन, मन्त्रले गरेको काम हो कि नराम्रो आत्माले अब वशीकरण गरेर त्यो जली मरेको स्त्री आत्मालाई छोडिदिएको हो कि जगाइदिएको कि मसान जगाई।
कसरी प्रश्न पार्नुहुन्छ, कसरी प्रश्न पार्नुहुन्छ? जस्तो धेरैजना अहिले पनि अन्धविश्वासमा हुनुहुन्छ क्या, यो कुरालाई पनि कसरी विश्वास गर्ने भन्ने कुरा छ धेरैको टिप्पणी।
हजुर, यस्तो अब उहाँ विश्वास नगर्ने मान्छेहरूले अब के अरे मेरो विश्वास गर्नु भने उहाँहरूले कसरी ठिक पार्नुहुन्छ, लिएर आउनुहोस् होइन, पहिलो कुरा। र हिजो म आउँदाखेरि यो घर कस्तो थियो, मलाई धेरै कम्पन छुटेर धेरै गाह्रो भएको थियो, नराम्रो शक्ति थियो। मैले धेरै कुराहरू जापेर मैले त्यहाँ छर्केपछि आज अलिकति शान्त भयो मलाई, धेरै ध्यान पनि गरेँ।
शान्ति भयो।
त्यो जली मरेको, त्यो अघि मैले जल चढाउन गएँ नि, त्यहाँ चाहिँ जली मरेको आत्मालाई मैले शान्ति पूजा अलिकति गरिदिएर मन्त्र हान्ने हो हामीले, हेर्नुहोस्, अनि जलमा मन्त्र हानेर चढाइदिने हो, त्यो पनि गरेँ मैले। र अर्को कुरा, नराम्रो आत्माले वशीकरण गरेको आत्मालाई मैले आजाद बनाइदिएँ। आजाद भनेपछि अब उनीहरूले खेलाउन पाएन।